हेलो गाइस, आज चाहिँ मौसमले एकदमै च्यालेन्ज गरेपछि हामी चाहिँ माछा मार्न आएका छौँ मिजुरुमा।
के माछा हो यो?
सिद्रे माछा।
यो सिद्रा माछा हजुर।
कति घन्टा थाप्नुभयो यतिको लागि?
यो चाहिँ तपाईँको बढी भनेको
5 मिनट।
ए जम्मा 5 मिनट?
हजुर।
ए 5 मिनटमा यति पानी परेको भए झन् धेरै फल्थ्यो पर्थ्यो होला है यो त।
5देखि 10 मिनटसम्म।
हजुर, पानी पऱ्यो भने झन् बेसी हुने हो।
भाइ मेरा।
यो माछा बेच्नुहुन्छ कि नै तपाईँहरूले?
यो नाइ हजुर।
ए आफ्नै लागि मात्रै है?
हजुर।
अलि धेरै भएपछि चाहिँ बेच्नुहुन्छ भनौँ न।
अब यहाँ अटो चलाएर छोरी छोरी आज रहर पनि लाग्यो। अनि माछा पनि खाउँ खाउँ जस्तो पनि भयो, फेरि आएको त।
त्यो भोटी माछा यस्तो पनि पर्दैन है?
त्यसमा चाहिँ कोही कोही दिमाग भुटिया मात्रै पर्छ, नत्र प्रायः पर्दैन।
साँप पऱ्यो भने त बर्बाद हुन्छ होला।
साँप परेपछि त पुरै टुक्रै टुक्रै काटेर फाल्नुपर्छ।
हो, साँप पनि जेलिन्छन् कहिले कसो?
हजुर। बेसरी हजुर, जाल पनि सत्यानाश।
ए
बाम माछा काटे जस्तो।
रहर लाग्दै छ के
गाइस, माछा आयो माछा।
यो पानी परेपछि झन् बेसरी फल्थ्यो पर्थ्यो होला।
बेसरी हजुर।
ए परेछ यार,
माछा आयो।
है पल्टिनु होला यार बिस्तारैले, त्यो हावाले उडाउँछ के।
झन्डै छ माछा ल।
गाइस माछा चाहिँ जति खाए पनि छ है यहाँ। यस्तो रहर लाग्दो माछा छ, यसो किनौँ भनेको दायाले दिनु भएन, हाम्रो मन यस्तो दुख्यो अनि हामी घर जान लाग्यौँ है गाइस।